मेरो श्रीमतीलाई गाडी चढेर कहाँ पुर्याइस्? हँ? कहाँ पुर्याइस् भन्, कहाँ पुर्याइस् भन्, थाहा छैन भन्छस्, भन् भन्, कहाँ लगेर जिम्मा लगाइस्, कसले जिम्मा लगाइस्?
थाहा छैन। भन्छु भन्छु। मेरो काम भनेको लगेर जिम्मा लाउने काम हो। मैले लगेर जिम्मा लगाइदिएँ।
कसलाई लगेर जिम्मा लगाइस्? हँ, कसलाई लगेर जिम्मा लगाइस्?
रावण।
कलियुगमा कुन चाहिँ रावणलाई लगेर जिम्मा लगाइस्? हँ, को यो रावण भनेको?
यो चाँदनीको राइट ह्यान्ड हो।
यो चाँदनी भन्ने चाहिँ को हो?
चाँदनी भनेको मुख्य बोस हो। चाँदनीलाई खोज्ने प्रयास नगर, तैँले चाहेर पनि भेटाउँदैनस्। यदि भेटिहालिस्, चिनिहालिस् भने पनि त चाँदनीको हातबाट जिउँदो फर्किँदैनस्। चाँदनीको पहुँच माथिसम्म छ।
चाँदनी हजुर, अहिले बाहिर बसेर कुरा गर्ने वातावरण छैन। नाकामा पनि सुरक्षा बढाएको छ। आउनुहोस्, भित्रै बसेर कुरा गरौँ। बस्नुहोस्। हजुर अरूको लागि पो चाँदनी, मेरो लागि त मैया महारानी। एकपटक दर्शन दिनुहोस् न।
रावण, यो सहर छिरेपछि मेरो रहर बढ्यो अनि त्यही रहरले दुईटा रूप दियो। यो समाजको लागि म मैया र त्यो सीमा पारीको कालो बजारीको लागि म चाँदनी। धन्न मेरो त्यो पोइ बनाउँदो सोझो थियो। अलिक टाठो बाठो थियो भने नि मेरो पहिल्यै पर्दाफास भइसक्थ्यो।
हजुरसँग भेट हुनु अगाडि म जम्मा 53 किलो थिएँ, अहिले 85 किलो छु। शरीरसँगै मेरो बैंक खाता पनि मोटाउँदै गएको छ। यो सब हजुरकै कृपा हो।
कृपाले धन्दा चल्दैन रावण, धन्दा चल्न त केटीहरू चाहिन्छ, त्यो पनि राम्री राम्री। अनि यसपालि कतिजना केटीहरू ठिक पारेका छौ त?
छन् 5-6 जना हजुर।
जम्मा 5-6 जना? यस्तो तालले तिमीहरूले गरिखाँदैनौ। डिमान्ड 11 जनाको छ अनि 5-6 जना ठिक पारेर हुन्छ? उता बोर्डर पारी कुरा गरेको त?
कुरा गरिसके हजुर। पर्सि बेलुका सबै केटीहरू बोर्डर पार गराउने कुरा छ। अझै हामीसँग 2 दिन समय बाँकी छ।
त्यसरी केटीहरूलाई थुनेर राख्दा हामीलाई नै खतरा हुन सक्छ। आफन्तहरूले खोजिरहेका हुन सक्छन्। भोलि कसैले सुइँको पाए भने हाम्रो के हुन्छ? जति सक्दो चाँडो बोर्डर पार गरौँ।
केटीहरू राखेको ठाउँ देखाऊ भने रावण दाइले मार्छ, नदेखाऊ भने यिनीहरूले मार्छन्। हे भगवान, म के गरौँ?
एकैछिन हो कि। अँ भन त नरे,
रावण दादा, नवीनलाई त पक्र्यो।
कसले पक्ड्यो?
त्यो आँखा नदेख्ने छ नि, त्यसको बुढोले समातेर लगेछ।
त्यसभए त्यसलाई कहाँ लान्छन् पिछा गर। कुनै पनि हालतमा त्यसलाई प्रहरीकोमा लान नदिनु।
हस् दादा हस्।
के भयो?
एउटी केटी ल्याएको, त्यसको श्रीमानले हाम्रो केटालाई समातेछ।
भन्दैछु, तिमीहरूले धन्दा चौपट बनाउँछौ। अब प्रहरीले जुनसुकै बेला हाम्रो अखडामा छापा हान्न सक्छ। छिटोभन्दा छिटो त्यो केटीहरूलाई त्यहाँबाट सिफ्ट गरिहाल त।
कहाँ सिफ्ट गर्ने? पुरानो ठाउँमा लान हुँदैन, सबैलाई थाहा छ। नयाँ ठाउँमा कहाँ लाने?
मेरो घरमा श्रीमान र भाइ दुवैजना छैनन्। मैले मेरो घरको ग्राउन्ड फ्लोरमा एउटा गोप्य रुम बनाएको छु। अहिलेलाई ती केटीहरूलाई ती लगेर राख्देऊ, पछि केही गरौँला। ल अनि सुन त, मलाई पहिला घर छोडिदेऊ अनि तिनीहरूलाई लिएर आउनु।
बस।
बाबु, एउटा कुरा थाहा पाइस् तैँले?
के कुरा हो राम?
त्यो बसन्तको घरमा बुहारी बनेर बस्ने केटी त बाबु ऋतु होइन रहेछ नि, उसको बहिनी पो रहेछ। अहिले आएर सबै कुरा थाहा पाएछन्। ऊ पनि निस्केर घर गएछ, बसन्त पनि ऋतुलाई लिन भनेर गएछन् रे। हेर त, आएर बसेको पनि यत्रो दिन भयो, आफ्नै साली र स्वास्नीलाई पनि कस्तो छुटाउन नसक्या हो।
ए हो र आमा, होला होला, त्यो केटीलाई मैले हस्पिटलमा त देखेको थिएँ, तर यहाँसम्म चाहिँ कसरी आई त नि?
त्यही त, हस्पिटलबाट आउँदाखेरि दिदीलाई मामा घर पठाएर ऊ चाहिँ यहाँ आइछ क्या।
साँच्चै ऋतु, अस्ति हस्पिटलमा मैले ठ्याक्कै तिमी जस्तो मान्छे देखेको नि, म त एकछिन त अक्क न बक्क परेर हेरिरहेँ भने।
ठ्याक्कै मै जस्तै?
अँ, ठ्याक्कै तिमी जस्ती भने, केही फरकै थिएन। तर जे होस्, मान्छे चाहिँ असाध्यै राम्री थिए।
म भन्दा पनि राम्री थिए?
अँ, तिमीभन्दा पनि राम्री। पछि त्यो हस्पिटलको छेउछाउमा फेरि देखिन्छ कि भनेर वरिपरि मैले कति खोजेँ, तर कहीँ पनि देखिनँ।
ए नरे, अब त्यो नवीनको पछि लाग्न छाड्दे। केटीहरूलाई अखडाबाट म्याडमको घरमा सिफ्ट गर्नुपर्ने भयो। म यहाँ म्याडमको घरबाट गाडी लिएर निस्किँदैछु, त त्यहीँ आइज। ल फोन राख।
हस् दादा हस्।
वाइ भा छोरो हो, गालामा दारी एउटै नि छैन। च्वाप मोही खाइदेऊ न एकचोटि, बुढी अलि पाउनी छ क्या। होटेलतिर भेटौँ न, होटेलतिर है।
ए, उठ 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 छिटो। को हो यो? देखा देखा भन देखा, को हो देखा?
साथी हो के?
म भने तेरो बच्चा पाउने, तँ चाहिँ होटेल होटेल धाउने। त्यो को हो भन् छिटो भन्।
साथी भन्छु।
को साथी हो भन् छिटो।
एक्कासी आएर प्ल्याङ कि प्ल्याङ ठोक्छ त, साथी हौ त्यो।
यहाँ घरमा जीवनभर साथ दिने जीवन साथी हुँदाहुँदै तिमीलाई साथी चाहिँ किन चाहियो? अनि त्योसँग होटेलमा चाहिँ किन जाने? किन जाने?
चपस्टिकले चप्सी च्वाप्प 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 खाधान जाने हौ।
तिम्रा मुखमा बुझो यहीँ मै लगाइदिउँला, परेको छैन जान।
तैँले लगाएको बुझेले हुँदैन। बिहा गरेको 9-9 वर्ष भयो, त्यही मुखा बुझ लाउने भन्दा अरू के भएको छ र? मलाई फ्रेस हुन मन ला, यसो डुल्न मन ला, देश विदेश घुम्न मन ला।
तरुण लिएर जान लागेको होला, घोडादेखि मुनि फेरि फुस्काइदिन्छु नि म त।
होइन होला है, कुन त होचो भन्छेस्, घुँडोदेखि मुनतिर खुस्काइस् भने त कम्मरतिर मात्रै आइपुग्छ त तेरो। उहाँ बुद्ध चित्तको डिल गर्नलाई चाइनाको हुजिङ ताओबाट दुईटा केटीहरू आछन्, तिनीहरूलाई भेट्न जान्ला म। बुद्ध चित्तको टेन्डर तिनीहरूलाई पार्न पायो भने म पनि हुजिङ ताओ जान पाउँछ। मिहाउ
बुढी बच्चाको माउ भन्ने बेलामा बाउलाई चाहिँ हुजिन ताउ जानुपर्ने, बच्चाको थाना कसले धुन्छ? यसै त आफ्नो यहाँ मोटो शरीर छ, सुत्केरी भएपछि सुन्ने र थाम जत्रै हुने होला, अनि कसले तेल लगाइदिन्छ?
यत्रो पाखुरा गरेर मान्छे राखिदिउँला नि तेल लाउनलाई।
पर्दैन। केटा मान्छे बिग्रिने भनेकै नि स्वास्नी सुत्केरी हुँदाखेरि हो। घर मलाई काम गर्ने मान्छे राखिदिएर तिमी चाहिँ मनमा अर्कै राखेर हिँडौँला भनेको होला है। हेर्दै जाउँ न, अब त यो मेरो पेट जति बढ्दै जान्छ नि तिम्रो पनि प्रेसर त्यति नै बढाउँदै लान्छु। चर्पी जाँदा समेत नि घडी हेर्दै पठाउँछु म, घडी हेर्दै।
त्यत्रो सब गर्नुभन्दा त बरु कुकुर बाँध्ने साङ्लो ल्याएर यहाँ थाममा बाँध्दैन, सोझो पहिला नि शङ्का गर्छ।
शङ्का गर्ने भनेकै सोझो ला हो। बुढी पाउनी छे, हामी होटेलमा भेटौँ होटेलमा भन्ने मान्छे सोझो हुन्छ? बुढी सुत्केरी होली र म घुमेर हिँडौँला भनेर सोचेका होला। ए तिमीले त्यस्ता कुरा सोच्न छोडिदेऊ, तिमी त नि मसँगै जुवानाको झोल खाएर बस्ने हो।
होइन होला है।
नवीनले फोन गरे गरेछ त।
नवीनको कुरा छोड, यिनीहरूलाई एक एक गरेर गाडीमा राख, यहाँबाट सिफ्ट गर्नुपर्छ। चाँदनी म्याडमकोमा लगेर राख्नुपर्ने। नवीनले त फसाउने भयो यार। बोक।
भन कहाँ हो?
यहीँभित्र थुनेर राखेको छ।
देखा कहाँ छ खै?
उता उता।
के आधारले पास गराइदिनु भयो त्यो घर? मलाई सोध्नुपर्छ कि पर्दैन? त्यो घर बेचेको पैसा कहाँ छ मलाई भन्नुपर्छ कि पर्दैन?
पैसा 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 पैसाको मूलमा परे कि मैले त्यो घर रहरले बेचेको, बाध्यताले बेचेको, बाध्यताले।
होइन, के बाध्यता आइलाग्यो तपाईँलाई घर सल्लाह नगरी नगरी त्यो घर बेच्नु पर्ने?
बुहारीको आँखा उपचार गर्न छोरोले पैसा मागेको मागै थियो, आफूसँग थिएन, अरूले बताउँदैन। अनि मैले त्यो घर नबेचेर के गरौँ त? त्यो पनि मैले बसन्तसँग सल्लाह गरेर बेचेको, त्यसै बेचेको होइन।
एउटा कुखुराको चल्लो बेच्दाखेरि मसँग सल्लाह गर्नुपर्ने, त्यत्रो घर बेच्दाखेरि मसँग सल्लाह गर्नु नपर्ने? के म यो घरको मान्छे होइन?
ओइ, तँलाई यो घरको मान्छे होइन भनेर कसले भनेको छ? व्रत न्युन खोज, फेरि जुत्ता खालिस्।
म यो घरमा बसेको काम गर्ने नोकरी हो? तपाईँहरू बाउसँग सल्लाह गरेर यो घर चलाउने भए यो घरमा म के काम, म के काम? मान्छेले घर घडेरी जग्गा जोड्छन्, तपाईँ चाहिँ भने भएको पनि बेचेर सिद्धाउनुहोस्।
यो घर जग्गा जमिन सब मेरो बाउ बाजेले जोडेको, तेरो बाउ बाजेले होइन।
रत्ता बोल्छ झ्याक्ने।
त्यस्तो बेच्नै मन रहेछ त। मलाई भने अब हुन्थ्यो नि, म किन्थेँ त्यो घर। उहाँ मिराले सुत्केरी हुन कत्रो रहर गरेको थियो त्यो घर, हजकमा सजिलो हुन्थेन।
ए ज्वाइँ, तपाईँ जाना जान ससुरालीमा आएर घर किन्नुहुन्छ, अनि तपाईँलाई के लाग्छ? म तपाईँलाई घर बेच्छु जस्तो लाग्छ?
किन मैले चाहिँ पैसा दिन सक्दिनँ जस्तो लाग्यो?
यहाँ फेरि पैसाको कुरा कहाँबाट आयो ज्वाइँ साहब?
त्यही पैसा कुरो आएर त तपाईँले घर बेच्नुभयो। अझ ज्वाइँलाई यहाँ पैसा कुरो कहाँबाट आयो ज्वाइँ साप रे। त्यस्तै बुहारीलाई आँखा उपचार गर्न पैसा चाहिएको रहेछ त, मलाई भनेको भए मै दिन्थेँ ऋण।
वसन्तले बुढी लिएर उपचार गर्नु जान्छु भनेको कति भयो थाहा छ तँलाई? यदि तँलाई त्यस्तो ऋणै हाल्न मन थियो भने हालिदिएको हुन्थ्यो नि त, किन हालेनस्?
भन्नु पर्यो नि, तपाईँको छोराले मलाई फुपू होइन जस्तो गर्छ, तपाईँले बहिनी होइन जस्तो गर्नुहुन्छ।
ज्वाइँलाई ज्वाइँ जस्तो गर्दैनन्। बरु बाख्रा बस्तुको इज्जत होला, ज्वाइँको इज्जत छैन।
नानी, त्यो घर बेचेरे भन्दा यो मेरो छाती चिरिएको छ, छिया छिया भएको छ।
दाइ, तपाईँले त्यो घर पैसाको लागि बेच्नुभयो भन्ने कुरो नि मलाई कति पनि पत्यार लागेको छैन। त्यो कालीको आमा छोरा भनेपछि त परानै दिउँला जस्तो गर्नुहुन्छ त तपाईँले।
हिरा, तँ र म भनेको एउटै कोखबाट जन्मेका हौँ। तैँले र मैले एउटै आमाको दुध खाएको छु। तँ मेरो बहिनी होस्, नत्र बुहारी लडेर हस्पिटलमा राख्दा मैले तँलाई 4 लाख रुपियाँ दिएर पठाएको थिएँ। तैँले के भनिस्? बाटोमा चोरहरूले पैसा चोरे दाइ भनिस् होइन? तर त्यो पैसा चोरले चोरेको थिएन र त्यो पैसाको ब्याग यहाँसम्म कसरी आयो त्यो मलाई राम्रोसँग थाहा छ। यदि तँलाई थाहा छैन भने मैले सम्झाउनु नपरोस्।
भनेपछि त्यो पैसाको ब्याग मेरो हातबाट खोसेर पक्कै पनि दाइले यहाँ ल्याएको हुनुपर्छ। दाइ, तपाईँले मसँग न्याउनै खोज्नुभयो होइन? अब पख्नुहोस्, तपाईँलाई कसरी नाङ्गे झार पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। भाउजू, तपाईँलाई आजकल दाइले जति पनि हेपिरहनु भएको छ नि, तपाईँ सोझी भएर। त्यो दाइले ऋतुलाई पैसा चाहिएर त्यो घर बेचेकै होइन। अब भन्दा तपाईँलाई नराम्रो लाग्ला, हेर्नु त्यो काली र दाइको नि लसपस छ, लसपस। घर जेठी बुढी हुँदाहुँदै कान्छी ल्याउनु नपाउने कानुन छ र मात्रै दाइ चुप्पा लाएर बस्नुभएको होइन भने त नि तपाईँमाथि दाइले पहिले नै सौता हालिसक्नुहुन्थ्यो। अनि तपाईँ त सोझी पनि कतिसम्मको सोझी हो के भाउजू? म जस्तो थियो भने नि त्यो काली भाटा गएर त्यसलाई भुताल भुतुल पारेर नि लो भन तँ र मेरो बुढो बिच के सम्बन्ध छ भनेर त्यसकै मुखबाट ओकाल्न लगाउँथे।
ठिक भन्नुभयो नानी तपाईँले। तपाईँका दाइले म सोझी भएर हेपेका, अब म असली रूपमा आउँछु। त्यो कलीको जगल्टा एक एक गरेर केलाइदिन्छु म।
दाइ, तपाईँले त मट्टीतेल मात्रै छर्किनु भयो, अब आगो म लगाउँछु। नाम मेरा बुद्धि हिरा।
हेलो,
होइन रे, कहाँ हो तिमीहरू? त्यो आँखा नदेख्नेको बुढाले मलाई लखाडिरहेछ।
अहिले त कहाँ हो भन् त?
म यो बस पार्क पछाडिको रोडमा दौडिरहेको छु, छिटो आइज न,
ल ल ल म आएँ, ल ल।
छिटो आइज भने।
स्वास्नी त्यस्तै छ, उता मिराले उचाल्छ, उचालेपछि त्यसको भुइँमा खुट्टै हुँदैन। असुन, तँलाई यदि कसैले त्यो घर कतिमा किनेको भनेर सोध्यो भने 5 लाखमा किनेको भन्नु।
होइन, मैले नबुझेको एउटा कुरा चाहिँ तपाईँकी बहिनी ज्वाइँ घरमा धर्ना थापे जसरी बसिरहेछन्, गाउँलेहरूले पनि घर ज्वाइँ बस्या हो भनेर भन्न थालिसके।
एकचोटि यो विषयमा बसेर ज्वाइँसँग छलफल गर्नु छ। वसन्त सहरबाट आउनुभन्दा अगाडि नै यो कुराको टुङ्गो लाउनु पर्नेछ। मेरो घरमा अहिले जे जस्तो भइरहेछ त्यसको कारण र मेरो बुवाले दुःख पाउनुको कारण पनि मेरी बहिनी हो।
अनि साँच्ची घरमा बुहारी भनेर बस्ने त ऋतु होइन, ऋतुको बहिनी भनेर भन्दै थिए त।
हो, ऋतुको बहिनी रेसिका रहेछ। यत्रो दिन हामीसँग बसिन्, हामीले सुइँकोसम्म थाहा पाएनौँ। हस्पिटलबाट ऋतु मामा घर गएछ र रेसिका हाम्रोमा आएको रहेछ। यो कुरो थाहा पाएर वसन्त उसलाई लिन सहर गएको छ। ल अहिले त जा, म पनि जान्छु।
ए ऊ गर्ने होइन, तिमीहरू 2 दिनका लागि मात्रै पाहुना हो, त्यसपछि त के आए अच्छा है। नरे
यो केटी किन केटाहरूको पछि लागेछ? न फोन उठाउँछ, एक महिनादेखि कन्ट्याक्टमा छैन।
बादल, बादलले किन फोन गर्यो फेरि? बादललाई सबै केही पनि थाहा छैन।
फोन उठानु,
उसो उठाउँदिन।
फोन पनि उठाउँदिन।
तिमीहरूलाई मेरो मतलब छैन होइन? म मरेपछि आइपुग्ने हो, त्यसका पहिले मार्न आँट मलाई।
दादा नवीनले फोन गराएको रहेछ।
चुप लाएर बस, यसको पछाडि लाग्यो भने त हामी पनि फस्छौँ। केटीहरू छोडेर किन आएको त? हँ जा केटीहरू गएर रु, मलाई चाँदनी म्यामले बोलाउनु भएको छ, म माथि गएर बैठकमा बस्छु।
हस् दादा।
यहाँ सबैभन्दा पातलो को छ? सबैभन्दा पातलो को छ भन्नु न। मेरो भर्खर डोरी कसले खोल्दा त्यो मान्छे मेरो हातमा आउनु त। सबैभन्दा पातलो को छ भन्नु त? को छ?
दिदी, तपाईँ आँखा देख्नुहुन्न हो?
म आँखा देख्दिनँ। को छ यहाँ पातलो भन्नु त? मेरो हातको त्यो तपाईँको टाउको लिएर आउनु त।
हातको पनि खोल्नुपर्छ। हातको खोलिदिनु त कसैले। तिमीहरू यहाँ कसरी आइपुग्यौ नानीहरू?
म त ट्युसनबाट फर्किँदै दिदी, एक्कासी दुईजना मान्छेले भेटमा हालेर म यहाँ आइपुगेँ।
म पनि तरकारी बजारबाट फर्किँदै थिएँ दिदी, दुईजनाले आएर भ्यानमा राखिहाले। घरमा आमा मात्रै हुनुहुन्थ्यो, आमा कति खोजिराख्नु भयो होला।
मम्मी बाबाले मलाई कति खोजिराख्नु भयो होला दिदी।
मलाई त बोयफ्रेन्डले घुम्न जाऊँ भन्यो, लभ परेको 3 महिना मात्र भएको थियो, अनि घुम्न जाऊँ भनेर मलाई यहाँ लिएर थुनिदियो। म यहाँदेखि निस्किन मात्र पाउन, त्यसलाई त मैले जानेकी छु।
अनि तपाईँ चाहिँ कसरी आइपुग्नुभयो नानी?
मेरो त गाउँमा आमा बाहेक कोही हुनुहुन्न दिदी। आमा पनि रोगी हुनुहुन्छ। केही काम पाइएला गर्छु भनेर बसिरहेको थिएँ। फेसबुकमा एकजना दाइले म तिमीलाई काम मिलाइदिन्छु, टन्न पैसा हुन्छ, आमाको उपचार गर्न सक्छु भनेर बोलाउनु भयो। अनि ल्याएर यस्तो ठाउँमा राखिदिनु भयो। बिचरी आमा एक्लै के गर्दै होलिन्।
सबैजनाले मेरो कुरा ध्यान दिएर सुन्नु त। हामी एकदमै चलाको भएर बस्नुपर्छ। त्यो अघिको डोरी दिनु त, यो आफ्नो आफ्नो डोरी मुखमा र हातमा बाँधेर बस्नु है, थुप्रोसँग बाँध्नु। 2 दिनपछि हामीलाई यहाँबाट लाने भनेको छ। हामी जसरी हुन्छ यहाँबाट भाग्नुपर्छ। मान्छे ढोकामा आएको थाहा पाउन साथै त्यो बाँधेको जस्तो गरिहाल्नु है।
दिदी, अनि हामी त यस्तो डरलाग्दो ठाउँमा छौँ, कसरी भाग्ने त?
तेरो छोरो खै?
खै कुनि कता गएछ। अनि कहिले नआउने मान्छे आज हाम्रो घर कसरी आउनुभयो दिदी? बस्नु न।
म तेरा घरमा बस्न आएकी होइन। तैँले खान नपाउँदा खान दिम, लाउन नपाउँदा लुगा लाउन दिम, उल्टै तैँले हाम्रो टाउकोमा टेकिस होइन? के हो तेरो पारा? गाउँतिर त निकै ठुलो हल्ला चलेको छ त।
के हल्ला छ र दिदी? मैले के गरेर त्यस्तो?
हेर्दाखेरि केही नगर्ने जस्तो सोझी देखेर के गर्नु? कहीँ नभए घुसघुसे मेरो बुढोलाई काला जादु गरेर यो घर तेरो नाममा गरै छोडिस् होइन?
अहिले छोराले सुन्यो भने के भन्छ? के कुरा गर्नुभएको दिदी यस्तो?
हुँदै नभएको कुरा गरे हो र भएकै कुरा गरे त हो नि। न तेरा आमा छोराको आम्दानी न केही, कसरी किनिस् यो घर? आजकल मेरो बुढोको घरमा एकछिन बास हुँदैन, सँगै सिरानी गरेर नसुतेको महिनौ भइसक्यो। तेरो र मेरो बुढोको बारेमा गाउँभरि गाई गुई हल्ला सुन्छु। ल भन, तेरो र मेरो बुढोको लसपस भएको कति भयो?
यस्ता नहुने कुरा लिएर तपाईँ यहाँ नआउनु है दिदी।
के को नहुने कुरा? हावा नचली पात हल्लिन्छ, अर्काको घरबार बिगार्न तँलाई अलिकति लाज शर्म लाग्दैन? फुक्क नकचरी। तेरो र मेरो बुढोको बारेमा मैले धेरै कुरा सुनेको छु। कुन दिन रङ्गै हात पक्रे भने तँलाई मैले कालो मोसो दलेर गाउँभरि डुलाउन सकिनँ भने एउटा बाउले जन्माएको छोरी होइन, बुझिस्?
हेरौँला म पनि, आफू पनि कति नै गतिले चाहिँ गर्नुहुन्छ।
ए अझ हेरौँ न भन्छस् तँलाई त म त सोझी भइदिया भए उसँग लाग्छस् मेरो घर कहिले तेरो नाममा गर्छस् बुझिस्?
ओइ, ओइ, छोड, छोड, आमा, आमा, छोड, छोड।
मेरै घरमा आएर मेरै आमामाथि
तैँले मलाई हात हाले, तैँले मलाई के सोचेको छ?
मारिदिन्छु। मेरै आमामाथि हातपात गरिस् भने मर्छ। मेरी आमालाई हात हाल्यो तिम्रो त कसले छु? मरिस्। नौटङ्की।
तिमीहरू आमा छोरा मिलेर कुट्या छौ। अझ नौटङ्की भन्छस्, अझ नौटङ्की, अझ नौटङ्की भन्छस्, अझ नौटङ्की भन्छस्।
आमा, आमा, यसलाई यहाँबाट भइहाल्यो न त म भन्छु तिमीहरू हो।
तिमीहरूलाई मैले
जा भनेको। मेरी हात हाल्ने होइन तँलाई। अब आइज न मेरो घरमा, आइज न तँलाई।
5-6 जना जति छन्। आज होइन होइन, पर्सिको दिन बेलुका बोर्डर कटाउनु पर्छ। त्यता के हुन्छ मलाई खबर गर्दै गर। ल,
अनि तिनीहरू सबै सुरक्षित त छन् नि? हात खुट्टा मुख राम्ररी बन्द गरेका छ नि, बाँधेको छ?
चिन्तै लिनु पर्दैन हजुर। चल्न चटपटाउन नमिल्ने गरी पछाडि हात बाँधेको छ, बोल्न चिच्याउन नमिल्ने गरी मुख पनि बाँधेको छ। काम त म पक्का गर्छु नि।
ठिक छ ठिक छ। हुन त अन्डरग्राउन्डको रुम हो, चिच्याइहाले पनि कसैले सुन्दैन। अनि केटीहरू कस्ता छन्? भर्खरका छन् कि? हुन त रूप भन्ने कुरा जन्मजातै लिएर आउनुपर्छ, उमेरले खासै फरक पार्दैन। मलाई हेर न, 16-17को जस्तो देखिन्न?
यस पाला लक्ष्मी मोटै हात पर्ला जस्तो छ। केटीहरू त भने जस्ता छन्। एकपटक हेर्ने हेर्नुहोस् न त।
No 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 no, तिमीहरूले त्यो सडक पेटी गल्लीतिरबाट उठाएर ल्याएको केटीहरू म अहिले हेर्दिनँ। पहिला मोडर्न ड्रेस किनेर लगाइदिया हो, त्यसपछि हेरौँ न। रावण, तिमीलाई त थाहा छ त, बोर्डर पारी कुर्ता लाउने भन्दा वान पिस लाउनेको भाउ राम्रो आउँछ।
किन थाहा नहुनु हजुर, राम्रोसँग थाहा छ। यत्रो वर्ष भइसक्यो काम गरेको। एकछिन है हजुर।
हेलो।
ए नरे, यता सुन त, ती केटीहरूले लगाएको ड्रेस भएन रे, मेन साहबले भन्नुभएको। तिनीहरूलाई कसैलाई विपना थापाले लाउने जस्तो, कसैलाई रेखा थापाले लाउने जस्तो, कसैलाई झर्ना थापाले लाउने जस्तो, कसैलाई पूजा शर्माले लाउने जस्तो स्टाइल स्टाइलका ड्रेस किनेर ल्याइदिए। अनि सुन, त्यो आउँदा जाँदा पछाडिको ढोका प्रयोग गर्नु, कसैलाई शङ्का नहोस्। होइन भने यहाँ मेन साहबलाई अप्ठ्यारो पर्छ। ल छिटो गर, मैले नरेलाई भनिसकेको छु, लुगा ल्याउने बित्तिकै कपडा लगाएर तयार पारिहाल्छ।
अनि कसरी लाने, कसले लाने, त्यसको राम्रो चाँजो पाँजो मिलाउनु। फेरि केटीहरूलाई लाँदा चाहिँ बेहोस बनाएरै लानुपर्छ, नत्र त मुखको पट्टी सट्टी फुस्केला र गाडीको हर्नभन्दा चर्को आवाज निकाल्ला, ध्यान दिनु।
पहिलोचोटि हो र हजुर, यस्तो काम त कति गरियो गरियो। यही काम गर्दा गर्दै कपाल झरेर तालु भइसक्यो, दारी फुलेर सेतै भइसक्यो। हजुरले यही काम गरी गरी यत्रो बङ्गलो ठडाउनु भयो।
रावण, मैले बुद्धि पुर्याएर यति काम नगरेको भए मेरा माइती खलक पनि त्यो गाउँको पाखामा पाखे नै भएर बस्थे। गाउँमै भए पनि सरिया जस्तो बनाएर राखेका छु। मेरो पोइ बनाउँदोलाई त तिमीले देखेकै छौ। न त कुनै गतिलो जागिर थियो, न त पुर्ख्यौली सम्पत्ति नै। मैले आँट गरेर चाँदनी बन्नाले मेरो माइतीतिर सबैको भविष्य बन्यो, मेरो आफ्नो घर परिवारको भविष्य बन्यो। अहिले हेर त, यो समाजमा मैया रानीले ऐस आरामको जिन्दगी बाँचिरहेछ।
कहिलेकाहीँ हजुरलाई यो धन्दा छोडौँ जस्तो लाग्दैन मैया महारानी?
रावण, बोलेकै भरमा पैसो आउँछ भने धन्दा किन छाड्ने? मलाई त एनी how जताबाट पनि पैसो चाहिएको छ, पैसो।
कति?
तिमीले मेरो आँखामा भोग देखेनौ? जति कमाउँदा म यो सिङ्गो सहरको शक्तिशाली महिला बन्न सक्छु त्यति कमाउनु छ रावण, त्यति कमाउनु छ।
हजुरले जति नै पैसा कमाए पनि यहाँभन्दा माथि जाने ठाउँ छ र हजुर?
छ, यहाँभन्दा माथि जाने ठाउँ पनि छ र त्यो मैले देखेकी छु। एक दिन म यो सारा धन्दा छाडेर राजनीतिमा आउनेछु।
राजनीतिमा आउन त पहुँच चाहिन्छ, हाम्रो पहुँच पुग्दैन होला मैया रानी।
यो पहुँच, पावर, ब्याक सपोर्ट भनेको सब पैसा हो। म पैसाको खोलो बगारा भए पनि राजनीतिमा आएर मेरो यो कालो धनलाई सेतो बनाउँदै एक दिन यो देशको महिला प्रधानमन्त्री बन्न चाहन्छु।
के यो सम्भव होला र?
असम्भव भन्ने कुरा केही पनि छैन। दाउरा बेच्ने अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने, चिया बेच्ने मोदी भारतको प्रधानमन्त्री बने, झन् म त मान्छे बेच्ने परे। म प्रधानमन्त्री बन्न सक्दिनँ? सक्छु, अवश्य सक्छु।
मैया रानी, तिमीले प्रधानमन्त्रीको सपना देखिरहेछौ, मेरो सपना अलि सानो छ। तिमीलाई खत्तम गरेर यो धन्दाको सारा काम आफ्नो हातमा लिने। अब त्यो दिन धेरै टाढा छैन।
रावण, के भयो? के सोच्दैछौ?
के होइन हजुर, हजुर प्रधानमन्त्री हुनुभयो भने मैले पिएको काम पाउँछु कि भनेर हजुर।
बोल्नुहुन्न त दाइ, के कुरा हो, के को सल्लाह हो भन्नु न।
अब यस्तो कुरा त भन्न नहुने ज्वाइँ साहब। कुरो के भने नि, तपाईँको आमाले मिरालाई माया गर्नुहुन्न कि क्या हो?
के को माया नगर्नु, आफ्नै छोरीलाई जस्तो माया गर्छ हौ मेरो आमाले, त्यसलाई माया नबुझेको।
अब तपाईँ भन्नुहुन्छ आफ्नै छोरीलाई जस्तो माया गर्छ भनेर, अब मिरा पटक्कै त्यो घर जान मान्दिनँ। अब गाउँभरि हल्ला भइसक्यो, माइत आएर बसेकी छोरी कहिले घर फर्किन्न भनेर। अब गाउँमा यस्तो कुरा काटेको पनि राम्रो त होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यसो सम्झाएर त्यसलाई घर लाने बन्दोबस्त गर्नु पर्यो।
तपाईँले बहिनीलाई चाहिँ होइन ज्वाइँलाई चाहिँ कतिखेर लखटौँ भए होला। ससुराली धेरै बस्नुहुन्न, हेप्छ भन्थे हो रहेछ। लु लासो
ए ए ए ए ज्वाइँ साहब, मैले त्यसो भन्न खोजेँ होइन भने ह्यात कुरै नबुझिकन फेरि ल्यासो भनेर हिँड्नुभयो।
ए दाइ, दाइ तपाईँ तल आउनु न, दाइ तपाईँ तल आउनु भनेको।
ओहो, फेरि यसलाई के हो, किन चिच्याउन थाली?
नरुनु कि भाउजू, नरुनु।
होइन होला यो।
ए मसिनो, त किन रोक्नु, तँलाई के हो भन्?
गएर सोध न कालीका आमा छोरालाई, कोही नभएको मौका पारेर आमा छोराले मर्ने गरी भुतालेर मेरो दुई मुठी कपाल निकाले, कुट्नसम्म कुटे। मैले तिनीहरूलाई त्यत्तिकै छोड्छु भन्दा नि पुलिस चौकीमा रिपोर्ट गरेर लगेर नथुनी छोड्दिनँ।
ए तँ चाहिँ त्यहाँ गएर केही न केही भनिस् होला, तँ चाहिँ के भन्नु गइस्, किन गएको त?
त्यो घर तिनीहरूको नाममा पास भएको छै छैन भनेर सोध्न जानु भएको रहेछ। अनि तिनीहरूले यही खोज्न आएको भनेर मर्ने गरी कुटेर पठाइदिएछन्।
ठिक्क भयो तँलाई मैले त्यहाँ जा भनेको थिएँ, त किन गएको छु नि?
तिमीले कान्छी स्वास्नी बाटोमा म जानु पनि नहुने।
चुप! बिना प्रमाण कान्छी स्वास्नी नभन्, तेरो मुखसुख च्याप्दिला च्याप्ने।
ए केटी हो, हल्ला खल्ला नगरिकन यी तिमीहरूलाई राम्रा राम्रा लुगा ल्याइदिएछ, खुरुक्क लाएर फेर्ने। अरे यिनीहरूको हात खोलिदिने, लुगा लगाइसकेपछि फेरि बाँध्ने, कुरो बुझिस् नि? हल्ला खल्ला नगरिकन लुगा फेर्ने, होइन भने फेरि म आएर फेरिदिनु पर्ला नि।
ओ नरे, कहाँ मरिस् तिमीहरू?
म त यतै छु।
मलाई अप्ठ्यारो पर्दा तिमीहरू काम नलाग्ने हो। कस्तो दिनमा उठाइएछ नि त्यो केटीलाई, कालले छोड्ला त्यसको पहिले नछोड्ने भयो। फेरि आयो त्यसको पहिले।
त
म
यहाँ किन आइस? नरे ए रावण,
पख्नुहोस्। अघि भर्खर मैले बजारमा ऋषिकालाई दौडिरहेको बेला देखेँ। मैले उसको पिछा पनि गरेँ, तर ऊ गायब भए। यो के भइरहेको छ? तपाईँहरूले मसँग के कुरा लुकाउँदै हुनुहुन्छ?
होइन होस्टेलमा बसेकी मेरी छोरी कसरी बजारमा दौडिन्छ? त बौलाइस कि क्या हो? अनि तँलाई यो घरको वरिपरि पनि देखाउन पर् भनेको होइन मैले, किन आइस? अनि यता यहाँ कहाँबाट आइस त?
मलाई रोक्न सक्ने तागत तपाईँमा छैन आन्टी। म तपाईँको घरको गेट नाघेर रेलिङमा चढेर आएको हुँ। भन्नुहोस् अब ऋषिका कहाँ छ?
तँलाई मैले राम्रो मुखले भनेको छु, तँ यहाँबाट गइहाल। दायाँ बायाँ गरिस् भने जिउँदो फर्किँदैनस्।
मृत्युदेखि डराउँछ जस्तो लाग्छ भने त्यो तपाईँको भरम हो। माया गर्ने मान्छे न त मृत्युसँग डराउँछ न त कुनै समस्याबाट भाग्छ। माया गर्ने मान्छे त मात्र माया गर्छ। ऋषिकालाई नभेटिकन म यो घरबाट जान्न। बोलाउनुहोस् ऋषिकालाई।
होइन, कस्तो मान्छे रहेछ यो। तँलाई तेरो घरमा बाउआमाले संस्कार सिकाएनन्? यही हो तेरो संस्कार? बाँदर जस्तो घरको रेलिङमा झुन्डेर भित्र पस्दा के भन्छन् छिमेकीले? तेरो इज्जत नभए पनि हाम्रो त छ नि।
म मेरो इज्जतै नभएर भौतारिँदै तपाईँको छोरी खोज्न आएको होइन। म त मेरो मायाको लागि आएको।
अनुहार हेर्दै लुटेर खाने लुटेरा जस्तो छस्, अनि तँलाई मेरी छोरीले माया गरी भनेर पत्याउँछु म? मेरी छोरीलाई माया गर्ने तेरो के औकात छ?
आन्टी, तपाईँ मेरो हुलियातिर नजानुहोस्।
जान्छु, तेरो हुलिया नै तेरो पहिचान हो। तँ कस्तो घर परिवारबाट आइस, कस्तो संस्कारमा हुर्केको होस् भन्ने कुरा तेरो हुलिया हेरेरै थाहा हुन्छ। तँ जस्तोलाई यहाँ एक मिनेट पनि उभिने ठाउँ छैन, बुझिस्? निस्किहाल, निस्किहाल खुरुक्क।
तपाईँले जा भन्ने बित्तिकै लुरुक्क परेर जान्छ जस्तो लाग्छ? म जान्न, कि ऋषिकालाई भेट्छु कि त मर्छु।
हेर केटा, तैँले मलाई चिनेको छैनस्, म अलि हरामी छु। यो सहरमा मेरो एक इसारामा मान्छे त बैलर कुखुरा काटे जस्तो काटिन्छ, बुझिस्?
तपाईँको छोरीलाई प्रेम गरेकै कारणले मार्नुहुन्छ भने मार्नुहोस्।
प्रेम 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 होइन, तैँले एकरो प्रेम गरेर हुन्छ? मेरी छोरीले तँलाई प्रेम गर्न परेन? मलाई थाहा छ तैँले मेरी छोरीलाई होइन, यो सारा सम्पत्तिलाई आँखा लाउँदैछस्। तँलाई के लाग्छ, मैले त्यत्तिकै जोड्या सम्पत्ति हो यो? मैले रात दिन हाड छाला एक गरेर घोटेर जोडेको सम्पत्ति, बुझिस्? नरे, ए नरे, होइन यिनीहरू कहाँ मरे? अघिदेखि त्यत्रो बोलाउँदा कहाँ मरे थिइस्? यो मेरो घर वरिपरि देखिनु भएन, जहाँ लगेर भए पनि यसको खुट्टा सुट्टा भत्कियो लैजा।
अगाडि।
एक दिन होइन, दुई दिन होइन, आएको छ, डिस्टर्ब गरेको छ, चाहिने नचाहिने बोलेको छ। फोन त लागिरहेछ त। फोन उठा छोरी, फोन उठा, फोन उठा न। होइन, फोनै उठाउँदिन त। कतै साँच्ची नै त्यही केटाले भने जस्तो त्यहीसँग अफेयर चलिरहेको त छैन?
हिजो आज खाना पनि राम्ररी खाँदैनौ, राम्रोसँग बोल्दा पनि बोल्दैनौ, ठोलाइरहन्छौ मात्रै। के भएको छ छोरी तिमीलाई?
एउटा केटा छ के आमा, म कलेजबाट आउँदा जाँदा बाटोमा ढुकेर बस्छ भने मैले एक दुईचोटि सम्झाउने कोसिस पनि गरेँ, मान्दै मान्दैन। त्यही कुरा मनमा आइरहेछ आमा।
त्यस्तो कुरा टेन्सन लिने होइन छोरी। तिमीलाई मार्सल आर्ट सिकाएको के का लागि? हात खुट्टा बाँध्देऊ न।
सबै कुराको समाधान कुटपिट होइन नि आमा। मलाई मन पराउँछु भन्नु उसको अधिकार हो, यस भन्ने कि नो भन्ने मेरो अधिकार हो। चिन्ता नलिनुहोस्।
होइन होइन होइन, यो हुन सक्दैन। कुनै बेला केटीहरू ल्याएर घरमा थुनेर राखेछ, यही बेला त्यो लफङ्गो आएर घरिघरि डिस्टर्ब गरिरहेछ। के गर्ने होला हे भगवान्।
आज त्यसको आमाले मलाई घरबाट गलत निकालिन्। 10-15 जना केटा लिएर आइज। आज त्यसको घरमा घुसेर कुटिदिनुपर्छ। जहाँबाट हुन्छ जसरी हुन्छ लिएर आइज।
ओइ सुन त, तल आएर कसैले बेल बजायो भने मलाई नसोधिकन गेट नखोल्नु, बुझिस्?
बुझेँ।
तँ अलि बढी नै बुझ्छेस्, के बुझिस् भन् त?
तल आएर कसैले बेल बजायो भने हजुरलाई नसोधी नखोल्नु भनेर बुझेँ।
अनि तँ पनि त्यो सफा सफा गर्ने भन्दै तलतिर झर्न पर्दैन। जे काम छ ए फ्लोरमा गर, तल सबै ठिक छ, बुझिस्?
कति दौडाउँछस् हँ? कति दौडाउँछस्? लु त अब दौडा, हेर्छु म पनि कति दौडाउँदो रहेछस्। कहाँ छ मेरो श्रीमती? भन् भन्,
यदि तैँले ऋतुको टुङ्गो लगाउन सकिनस् भने तेरो सास र लासको पनि टुङ्गो लाग्दैन, बुझिराख।
भन्छस् कि भन्दैन? ऋतु कहाँ छे भन् भनेको।
भन, ऋतु कहाँ छे?
पहिला राखेको ठाउँबाट कहाँ लग्यो मलाई थाहा छैन, बरु नरेलाई थाहा हुन सक्छ।
फेरि यो नरेको हो।
चाँदनीकी मान्छे हो।
यति भएपछि त बोर्डर वारी पनि खुस, बोर्डर पारी पनि खुस। चाँदनी म्याम भित्र आउनुहोस्। तपाईँले 5-6 जना मात्रै खोजेको भन्नुहुन्थ्यो नि, ल हेर्नुहोस् हराभरा। मैले भने जस्तै छन्, एक से एक।
त्यो आँखा नदेख्ने केटी कहाँबाट उठाएर लिएर आएको?
मैले उठाएको होइन, केटाहरूले उठाएको।
हे भगवान, तिमीलाई थाहा छ रावण, त्यो आँखा नदेख्ने केटी मेरी भान्जी हो।